अब यो आँसु चाहिँ झरिहाल्छ है। यो आँसु त मेरो साथी हो।
हजुर।
भाउजू चाहिँ निस्किनु भएछ अनि सायद रिसाउनु पनि भयो होला।
उम्,
यही भिडियोबाट उहाँलाई माफी पनि माग्न चाहन्छु होइन।
अँ,
खासमा बर्थडे मनाउँदिनँ भनेर बसेको थिएँ, तर पनि यहाँसम्म आइदिनु भयो। तर दाइ र भाउजूलाई मैले एकदमै धेरै मिस गरेको छु। मेरो दुःखको साथीहरू हो।
हो,
म टोइलेटमा गएर रुन्छु। यस्तो हो, अब मैले यति धेरै अथाह प्रेम पाएको छु कि होइन, सायद म आफूलाई अहोभाग्य नै ठान्छु।
उम्,
विशेष त मेरो आमालाई होइन, मेरो आमाको साथ सपोर्टले गर्दाखेरि नै म आज यहाँसम्म छु।
हो,
बिहे नै गर्दिनँ भनेको थियो, बिचमा फेरि समयसँगै विवाह आवश्यक पनि रहेछ भने जस्तो पनि भएको थियो।
उम्, हो,
मेरो जीवनमा चाहिँ अहिले के छ भने मैले हिजोको दिनमा इग्नोर गरेका चिजहरू हुन्छ नि, त्यो चिजहरू आज आवश्यकता बनेर आइदियो कि।
हो,
सांसद बनेपछि बिहे गर्छु भन्ने सोच पनि थियो होइन, तर विवाह चाहिँ मेरो हुँदैन होला, सायद सकभर हुँदैन होला।
हो, सायद।
मनको एकदम सफा हुनुहुन्छ, त्यही भएर हामी जोड्यो।
उम्,
बहिनी मनपर्छ, बहिनीले गरेको कामहरू होइन, बहिनीको जे बोल्छ उसको मन हृदयदेखि नै राम्रो बोल्नुहुन्छ।
अँ, उम्,
मैले नजिकबाट चिने, एकदम अब मिलनसार पनि हुनुहुन्छ। अर्को त अब सबै कुरा छ पवित्रामा होइन, अटुल्नु हुँदैन।
किन भन्नु त? के कुराले?
त्यस्तो छ, खुसी हुनु न।
खुसी के कुरा सम्झिनुभयो ठ्याक्कै यतिखेर भन्न मिल्छ? धेरैले सम्झिनुभयो, तर सम्झिने मान्छेले सम्झेन भन्ने सोच्नुभयो, के सोच्नुभयो पवित्राजी? ठ्याक्कै भनिदिनुहोस्।
यस्तो हुँदैन, यस्तो हुँदैन।
नमस्ते, धन्यवाद,
र जन्मदिनको फेरि पनि शुभकामना।
Thank you so much.
साथसाथमा तपाईँ को हुनुहुन्छ, उहाँको परिचय उहाँले दिने कि तपाईँले चिनाउने?
मैले चिनाउनु पर्छ होला आजको दिन।
हजुर, चिनाइदिनुहोस् न।
आज विशेष मेरो जन्मदिन हो। मेरो जन्मदिनमा चाहिँ खासमा यसपालि म जन्मदिनै नमनाउने भनेर बसिराखेको थिएँ र दिदीहरूले चाहिँ मनाउनु पर्छ तिमी जस्तो मान्छे भनेर एउटा माया, हौसला, साथ र यो जन्मदिनबाट सायद मैले दिदी पनि पाएको छु।
ए हजुर हजुर।
मेरो दिदीबहिनीहरू छैन नि त, धेरैजनासँग सङ्गत गरियो, धेरैजनालाई दिदी बनाइयो होइन। सबैले मलाई घात गर्यो कि, सबैले मेरो अगाडि आँखा अगाडि प्रशंसा गरेर चाहिँ पछाडिबाट छुरा रोप्ने काम गर्यो।
हो,
त्यही हिसाबले म मान्छेहरूसँग सङ्गत गर्न एकदमै धेरै डराउँछु अहिले।
ए हजुर
र पछिल्लो समय चाहिँ मैले एकदमै माया गर्ने दिदी पाएको छु। मेरो दिदी हुनुहुन्छ श्रेया गुरुङ, विशेष चाहिँ उहाँलाई मैले दिदी मानेको छु।
नमस्ते, ह्याप्पी बर्थडे बहिनी है।
Thank you so much. अनि चेतन दिदी मुस्कान ब्युटी सलोनको सञ्चालिका पनि हुनुहुन्छ।
हजुर,
एकदमै उहाँ पनि मेरो दिदी नै हो। दुईजना दिदी पाएको छु यसपालि मैले।
दुईजना दिदीसँग आज बर्थडे मनाउनु भयो।
Happy birthday to you.
एकदमै दिदीहरूको कारणले नै आज बर्थडे मनाइरहेको थिएँ। खासमा मेरो छोरी पनि आइपुगेको थियो, हिरोइन पल्टेर आएछ।
आऊ आऊ।
ओके,
भनेपछि गत वर्षको जन्मदिन र यो वर्षको अलिक फरक, सामान्य रूपमा आज तपाईँको जन्मदिन मनाउँदै हुनुहुन्छ। विगतकोमा अलि भव्य, अलि धेरैजनालाई सम्झिनुहुन्थ्यो, आज सीमित मात्रै मान्छे हुनुहुन्छ।
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले।
हजुर
विगतमा समय अनुसार अनि परिस्थिति अनुसार मान्छे चल्नु पर्दो रहेछ। योभन्दा अघिल्लो वर्षको जन्मदिनमा चाहिँ जस अलिकति भव्य तरिकाले नै मनाएको थिएँ। त्यो समयमा म सडकमै थिएँ अनि त्यो एक दिन चाहिँ मैले मेरो लागि पनि छुट्याएको थिएँ।
हजुर।
त्यो बेला म अझ बढी खुसी थिएँ होइन। मैले भने नि सम्बन्धहरूको कुराकानी गर्दाखेरि चाहिँ यो सम्बन्धहरू कस्तो हुँदो रहेछ भने जरुरत पर्दाखेरिको सम्बन्ध अनि त्यो जरुरत सकिसकेको सम्बन्ध चाहिँ बिस्तारै सकिँदै जाँदो रहेछ।
हो।
त्यही भएर त्यो बेलादेखि सङ्गत गर्दै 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 आउँदाखेरि मैले अझ म त देखिने ठाउँमा छु अनि बुझिने ठाउँमा छु, अझ बुझ्दैछु नजिकबाट, अझ हेर्दैछु होइन।
ए हजुरको
पत्रकारिता फिल्डमा भइसकेपछि त मान्छेलाई हेर्ने बुझ्ने नै रहेछ काम नै। त्यही भएर मान्छेहरूलाई अझ बढी बढी नजिकबाट चाहिँ चिन्दैछु। त्यही भएर अहिले सामान्य तरिका यसपालि खासै नमनाउने भनेको थिएँ अनि त्यही भएर यस्तै हो, बिचमा अब जिन्दगी हो, उतार चढाव त भइ नै हाल्छ नि।
हजुर। यहाँको पहिलो विस कसको आयो पवित्राजी, भनिदिनुहोस्, खुलाइदिनुहोस् आज।
पहिलो विस दिदीको आयो
दिदीको आयो। कति बजेको समयमा आयो?
ठ्याक्कै 12 बजे, ठ्याक्कै पहिलो,
ठ्याक्कै 12 बजे।
मिलेर।
त्यसपछि दिदीको, दुईजनाले नै हो फर्स्ट।
ए कति समयको डिफ्रेन्टमा आयो, कति मिनट?
10-15 मिनटपछि दिदीको आयो।
हजुर।
अनि फर्स्टमा चाहिँ उहाँ निदाउनु भएको छैन रहेछ क्यारे, म चाहिँ निदाउनु लागेको थिएँ। अनि ठ्याक्क मेसेज आयो, मेसेन्जरमा हेरेको थिएँ अनि उहाँको फेसबुकमा पनि पहिलो विस उहाँले गर्नुभयो।
विशेष आज विनय दाई र भाउजू नि देखिएन, अब व्यवहारिक व्यवस्थापकको संस्थापक तपाईँ महिला विभाग प्रमुख पनि हुनुहुन्छ।
हजुर,
आज उहाँहरू देखिनु भएन विशेष त कसरी मिस गर्नुभएको छ, के छ, किन आउनु भएन?
उहाँहरूले बिहानदेखि नै मलाई बोलाइराख्नु भएको थियो।
हजुर।
म जान यसपालि नजाने नै भनेर बसिरहेको थिएँ कि, खासमा बर्थडे नै नमनाउने भनेर बस्या म।
हो
धेरैजनाले बोलाउनु भएको थियो।
हो
अनि भाउजू चाहिँ मलाई भेट्नलाई नै घरमा आउनु भएको रहेछ अघि। ठ्याक्क म फेरि दिदीको पार्लरमा थिएँ कि, अनि म जाँदै गर्दा अलिकति ढिला भयो, अनि भाउजू चाहिँ निस्किनु भएछ।
ए
अनि सायद रिसाउनु पनि भयो होला, यही भिडियोबाट उहाँलाई माफी पनि माग्न चाहन्छु होइन। खासमा म बर्थडे मनाउँदिनँ भनेर बसेको थिएँ, तर पनि यहाँसम्म आइदिनु भयो। तर दाइ र भाउजूलाई मैले एकदमै धेरै मिस गरेको छु। मेरो दुःखको साथीहरू हो।
हो
मलाई दुःख पर्दा अप्ठ्यारो पर्दा मैले सम्झिने पहिलो नाम नै विनयजङ बस्नेत हो। त्यही भएर उहाँहरू मेरो जीवनमा सदैव रिसाए नै एकछिन हो, झगडा गरे नै एकछिन हो, रहिरहन्छ, मेरो मनमै छ उहाँहरू।
हजुर, सामान्य रूपमा मनाउँदै हुनुहुन्छ बर्थडे आज?
खै यो सामान्य भन्दा नि खुसी रहेछ सबभन्दा ठुलो कुरा।
हजुर।
खुसी हुँदाखेरि चाहिँ ए मनाउनु पर्छ आज, यस्तो गरौँ उस्तो गरौँ भन्ने हुँदो रहेछ।
हो।
जब त्यो मनमा अलिकति खुसी हुँदैन त्यो बेला ए केही नगरौँ भने जस्तो नै हुँदो रहेछ। सायद यसपालि त्यही भयो कि जस्तो लागिरहेको छ। सबैले धेरै कुराहरू सिकाउँदै लगेको छ। अब त्यही हो।
तपाईँ एउटा अब अहिले त पत्रकारितामा एउटा छुट्टै ठाउँ बनाउँदै हुनुहुन्छ, एउटा निर्भीक नडराइकन एउटा महिलाको रूपमा अगाडि बढिरहनु भएको छ पत्रकारितामा पनि, होइन? निरन्तर आफ्नो यात्रालाई अगाडि बढाइरहँदा के छ अब यो जन्मदिनसँगै कतिौँ वसन्तमा पार गर्नुभयो, उमेर खुलाउन मिल्ने नमिल्ने के छ? त्यसलाई के भन्ने?
भयो भने त्यो मान्छेले अगाडि राखेर बोल्छ, क्यामेरा अगाडि नै हुन्छ होला। तर विवाहलाई चाहिँ खासमा गर्दिनँ, पहिला चाहिँ लाग्थ्यो बिहे नै गर्दिनँ भनेको थियो, बिचमा फेरि समयसँगै विवाह आवश्यक पनि रहेछ भने जस्तो पनि भएको थियो।
हो
मेरो जीवनमा चाहिँ अहिले के छ भने मैले हिजोको दिनमा इग्नोर गरेको चिजहरू हुन्छ नि, त्यो चिजहरू आज आवश्यकता बनेर आइदियो कि लाइफमा।
हो
म त्यो चिज गर्दिनँ भनेको थिएँ होइन, त्यो चिजमा म नजिकै हुँदिनँ भनेको थिएँ, त्यही चिजहरूमा अझ बढी नजिक भइदियो कि। अनि नपाउने चिजको चाहिँ अलिक बढी चाहना हुँदो रहेछ। अनि त्यो भएको हिसाबले चाहिँ अब विवाहलाई अलिकति राजनीतिको यात्रामा अलिक अगाडि छु, अनि राजनीतिमा केही न केही बनेपछि अब मेरो सांसद बनेपछि बिहे गर्छु भन्ने सोच पनि थियो होइन।
हो,
तर विवाह चाहिँ मेरो हुँदैन होला, सायद सकभर हुँदैन होला।
सायद अहिलेसम्मलाई सायद।
भगवान्ले चाह्यो भने हुन सक्छ।
अब यता थोरै दिदीहरूको पनि कुरा सुन्नु पर्यो नि, अब कसरी चिन्जान भयो बहिनीसँग, हजुरले भनिदिनुहोस् थोरै, कस्तो मान्छे हो पवित्रा, कसरी चिन्नुहुन्छ अब तपाईँले भन्नु।
बहिनी राम्रो हुनुहुन्छ, मनको एकदम सफा हुनुहुन्छ, त्यही भएर हामी जोड्यो। बहिनी मनपर्छ, बहिनीले गरेको कामहरू होइन, बहिनीको जे बोल्छ उसको मन हृदयदेखि नै राम्रो बोल्नुहुन्छ, व्यवहार पनि त्यही छ, त्यही भएर मलाई मन पर्यो। अनि त्यही भएर माया लाग्छ।
यता हजुरले पनि भनिदिनु न,
त्यही हो, सेम नै।
कपी पेस्ट अलिकति थप घट गरिदिनुहोस् न, तपाईँको नजरमा पवित्रा लामा कस्तो हुनुहुन्छ, उहाँको के के कुराहरू मनपर्छ अथवा
थप त
एकदम कोहीसँग नडराउने एकदम हुन्छ नि,
केही छ सुधार्नु पर्ने कि आज भनिदिनुहोस् जन्मदिनमा बहिनी तिम्रो यो चिज चाहिँ कमजोरी।
अलि लोयल नहुनु, जो कोहीलाई अलि अरू कसैलाई विश्वास गर्छ भने एकदमै हुन्छ नि त्यो ऊदेखि नगर्नु होइन। मान्छे भन्छन् किप इन टचमा चाहिँ जो कोहीले पनि सङ्गत गर्नु भन्छ बहिनीलाई चाहिँ,
हो, तपाईँले केही नभन्नु,
त्यही नै हो बहिनीलाई
केही भन्नु न दिदी, केही बोलिदिनु न।
बोलिदिनु न केही।
त्यो होइन त भन्नु।
सेम त्यही नै हो। त्यही यस्तो हो।
ल भन्नु।
अब हाम्रो अब चिनजान भएको त धेरै भएको छैन, लगभग हाम्रो अब 6-7 महिना भयो बहिनीलाई भेट भएको।
हजुर।
जसो अब 6-7 महिनाको बिचमा मैले पनि एउटा बहिनी बनाएको छु होइन। हुन त हामी मेरो 3जना दिदी बहिनी छ, हामी 4जना बनाएको छौँ होइन।
हो हो।
अनि उसलाई जोस् मैले नजिकबाट चिनेँ, एकदम अब मिलनसार पनि हुनुहुन्छ। अर्को त अब सबै कुरा छ पवित्रामा होइन। अब सम्झाउँदैछु, अब अलि सानै पनि छ, अब भनौँ न सानै पनि छ, सम्झाउँदैछु होइन।
उहाँले बुढी भए भन्नुहुन्छ, तपाईँ सानै भन्नुहुन्छ है,
छैन छैन, बुढी भएको छैन, सानै नै छ,
सानै छ,
सानै हुनुहुन्छ।
हामीभन्दा त सानै हो नि त।
कतिपय कुरामा परिपक्व छ भने कतिपय कुरामा उहाँ काँचो छ होइन। अब हामीले जतिको भोगेको उहाँले छैन जस्तो लाग्छ। कुनै कुराहरू हामीले गर्दाखेरि उसले गर्दाखेरि यो कुरा चाहिँ हुँदैन है भनेर भन्दाखेरि कहिले रिसाउनु पनि हुन्छ होइन। त्यस्तो हो,
व्यवहारले त परिपक्व नै देख्छु, तर पनि अब कतिपय कुरा चाहिँ अलिकति
परिपक्व छ। केही कुरामा चाहिँ काँचो देख्छु हामीले चाहिँ हेर्दाखेरि यो होइन है भनेर हामीले सम्झाउँछौँ। अब त्यसो बहिनीले कसरी लिन्छ त्यो कुरामा चाहिँ।
मान्छेबाट कमी कमजोरी त भइहाल्छ, त्यसलाई अब सुधार गर्दै जाने हो नि त।
पवित्राजी, आजको तपाईँको जन्मदिनमा यति धेरै विस आयो कि तपाईँको फेसबुकको वालभरि यति धेरैको विस आएको छ, सायद तपाईँको चर्चा गत वर्षभन्दा अझै धेरै बढेको जस्तो आभास हुन्छ आफूलाई, के लाग्छ?
एकदम धेरै माया गर्नुहुन्छ।
हजुर, धेरैजनाले विस गर्नुभएको छ है, किन तपाईँ भावुक हुनुभयो क्या? किन भन्नु त, के कुराले?
हट हुनु हुँदैन।
के कुरा सम्झिनुभयो ठ्याक्कै यतिखेर भन्न मिल्छ? धेरैले सम्झिनुभयो, तर सम्झिने मान्छेले सम्झेन भन्ने सोच्नुभयो, के सोच्नुभयो पवित्राजी? ठ्याक्कै भनिदिनुहोस्।
यस्तो हुँदैन,
तपाईँले को कोलाई धन्यवाद दिने त यो जन्मदिनमा? यति धेरै जो जसले तपाईँको वालमा अब हेरेरै सकिँदैन, स्क्रोलिङ गरेर यति धेरैको विस आएको छ, को कोलाई सम्झिनुहुन्छ यो जन्मदिनमा स्पेसल? अब
स्पेसलको लागि
सम्झिनुहोस्।
अब यो आँसु चाहिँ झरिहाल्छ है, यो आँसु त मेरो साथी हो। यस्तो हो, अब मैले यति धेरै अथाह प्रेम पाएको छु कि होइन, सायद म आफूलाई अहोभाग्य नै ठान्छु, विशेष त मेरो आमालाई होइन। मेरो आमाको साथ सपोर्टले गर्दाखेरि नै म आज यहाँसम्म छु। म कमजोर हुँदाखेरि, म एक्लै हुँदाखेरि चाहिँ मलाई सबैभन्दा बढी मेरो आमाले हिम्मत दिनुहुन्छ कि म छु साथमा, त अगाडि बढ छोरी भन्नुहुन्छ कि होइन। अनि होइन, मैले पहिला त म यस्तो थिएन खासमा, मैले मान्छेहरू चाहिँ चिन्दै गएँ कि बिस्तारै। अनि मैले मान्छेहरूको लागि यति धेरै सहयोग गरेँ भनौँ न, त्याग गरेँ होइन। अनि त्यो भन्छ नि, एउटा अन्धो मान्छेले जब आँखा देख्न थाल्छ नि, तब उसले पहिलो पटक आफूले टेकेको लट्ठी फाल्छ अरे क्या। कहिलेकाहीँ हामी त्यो लट्ठी पनि बनिदिन्छौँ कि होइन, कसै कसैको लागि के। अनि त्यही भएर चाहिँ कसैको लागि गरेको त्यो साथ सपोर्ट भन्ने त अब सदैव रहि नै रहन्छ। तैपनि अब मैले यति माया पाएको छु कि यो मायामा त अब के भन्ने, उहाँहरूले देश विदेशमा रहनुभएका नागरिकहरूलाई जसले मेरो फेसबुकमा यति धेरै बर्थडे विस आएको छ कि बिहानदेखि, त्यसले पनि मलाई थप ऊर्जा दिएको छ होइन। म घरमा सुतिरहँदाखेरि पनि ऐ उठ जा हिँड हिँड भने जस्तो होइन। र मैले जसलाई चिनेको पनि छैन तर उहाँहरूले मलाई विस गरिराख्नु भएको छ क्या। त्यो सँगै उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष त दिदीलाई धन्यवाद दिन चाहन्छु। मेरो दिदी आजको जन्मदिन चाहिँ यो खासमा मलाई यति खुसी बनाउने चाहिँ दिदी नै हो, जुन मेरो मान्छेहरूले गर्नु पर्थ्यो क्या मलाई, हुन्छ नि, मैले आफ्नो ठानेकाहरूले मलाई गर्नु पर्थ्यो नि त होइन, यो खुसी होस् भन्ने कुरा चाहिँ आज दिदीले मलाई खुसी बनाउनु भयो क्या। अनि फोन गरेर यति उहाँ चाहिँ यति रिसाउनु पनि भयो कि होइन, बहिनी आज तिम्रो जन्मदिन मनाएन भने चाहिँ म अब तिम्रो बहिनी दिदी नै होइन भन्ने खालको कुरा गर्नुभयो कि होइन। त्यसपछि मलाई लाग्यो कि संसारमा आफ्नो मान्छेले त हो नि खुसी देख्न चाहने होइन, पराईले त खुसी देख्न चाहँदैन नि त, सफलता देख्न चाहने होइन। आज मलाई यति खुसी बनाएको यो बेलुकाको टाइममा भए पनि मलाई यति ह्याप्पी बनाएको चाहिँ मेरो दिदीले नै हो। मलाई कुनै पनि समयमा यदि दिदी र म बिच केही भइहाल्यो भने होइन, दिदीले मलाई केही नराम्रो नै गरिहाल्यो भने भनौँ, केही न केही भइहाल्यो भने पनि दिदीको साथ चाहिँ कहिले पनि छोड्दिनँ क्या म। अनि आजको यो जन्मदिन यो सबै चाहिँ मलाई मेरो दिदीले नै गरिदिनु भएको।
भनेपछि आज विस गर्ने मध्ये सबभन्दा स्पेसल विस कसको लागि भने अलि राम्रो कि तपाईँको बारेमा लेख्ने धेरैले त लेख्नु भएको छ, सबैभन्दा मन परेको विस कसको थियो ठ्याक्कै भनिदिनु मिल्छ?
हजुर, आमाको।
आमाको। आमाको फेरि आमाले त व्यक्त गर्नुभयो होला, तपाईँले लेख्ने कसले, भाइले लेखिदिनु भयो कि अथवा आमा आफै टाइप गर्नुभयो के थियो?
लेखेको थियो कि तिमीले?
मलाई लेखेको आमाले चाहिँ लेख्नु भएको थियो, पोस्ट गर्नुभएको थियो, खै कसले लेख्या हो, छोरीहरूले लेख्या हो कि उसले लेखेको रहेछ क्यारे,
ए के लेख्नु भएको थियो ठ्याक्कै भनिदिनुहोस् न त, कि पढ्ने यतिखेर लेखेकै कुरा?
पढ्ने हो र। अनि होइन, आमाले चाहिँ अब निडर होइन, साहसी, पत्रकार, समाजसेवी भन्नुभएको छ कि मम्मीले चाहिँ।
हजुर
अनि त्यही भएर चाहिँ यो मम्मीको नै विस, अनि त्यसपछि सबैजनाको विस राम्रो छ, सबैजनाले मलाई बुझेर नै विस गर्नुभएको छ।
हजुर।
र योभन्दा अगाडिको पहिलाको बर्थडेमा पनि कसैले मलाई विस गरोस् भन्ठान्थेँ, यो पटकको बर्थडेमा पनि कसैले विस होस् गरोस् भन्ठानेको थिएँ, तर त्यो चाहिँ भएन भनौँ न होइन। त्यो चाहिँ त्यो मान्छेको लाइफमा सबै चिज पुरा भयो भने एउटा न एउटा चिज चाहिँ अपुरा हुन्छ अरे क्या। त्यही भएर चाहिँ यो माया प्रेम विवाहको कुरामा सबैभन्दा अभागी प्रेमिका, अभागी मान्छे हो म खासमा होइन।
हजुर।
अनि मैले चाहेर पनि प्रेमहरू व्यक्त गर्न सकिँदैन क्या, अनि चाहेको प्रेम पनि पाउन पनि सकिँदैन, पाए पनि थोरै समय सीमितमा मात्र हुन्छ। त्यही भएर चाहिँ यो प्रेम विवाहलाई अझ अलिकति थाती राखेर अगाडि बढ्नुपर्छ भन्ने लागिरहेछ। हुन त यो आफ्नो काम नै छोडेर माया प्रेम भनेर हिँड्ने खालको केटी त म होइन पहिलादेखि नै, तर पनि आफ्नो काममा सपोर्ट गर्ने, हौसला दिने मान्छे भयो भने चाहिँ त्यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट मान्छे हो है भन्ने चाहिँ लाग्छ। त्यही हो, आमाको विस जस राम्रो छ।
हुन्छ, हामी लगभग अन्तिममा पनि छौँ। दिदीको केही छ भनाइ?
छैन।
छैन।
ह्याप्पी बर्थडे टु you बहिनी।
Thank you so much.
हजुरको केही छ पवित्रजी? लास्टमा केही भनाइ छ भने राखिदिनुहोस्।
लास्टमा खासमा आज जन्मदिनमा नरुनु पर्ने हो होइन, रोइदिए।
हजुर,
यो रुवाई एउटा अझ शक्तिशाली रुवाई पनि हो एक प्रकारले होइन। म धेरै रोइसकेँ, अब चाहिँ रुन्न भनेर।
धेरै रुनुहुन्छ तपाईँ?
म एकदम धेरै रुन्छु, म टोइलेटमा गएर रुन्छु, घरमा ढोका बन्द गरेर रुन्छु, एक्लै रुन्छु। परिवारले चाहिँ कहिले आँसु देखाउँदिनँ, किनकि मेरो परिवार चाहिँ सधैँ मलाई देखेर मेरो परिवार दुःखी नहोस् भन्न ठान्छु क्या म। अनि त्यही भएर कहिलेकाहीँ दिदीको अगाडि गएर रोइदिन्छु। पीडा चाहिँ यति हुन्छ कि त्यो पीडाले कहिलेकाहीँ एकदम नमजासँग थिचिदिन्छ क्या, उठ्नै सकिँदैन होइन। अब चाहिँ मलाई यस्तो भएको छ कि यो संसारमा आफ्नो भन्ने चाहिँ कोही नहुँदो रहेछ आफ्नो आमा बाहेक होइन। आमाले जस्तो सुकै परिस्थितिमा पनि साथ दिन्छ क्या, छोरी सडकमा पुगोस्, मागेर खाओस् होइन, जहाँ पुगोस् आमाको दिलको ढोका र त्यो घरको ढोका सधैँ छोराछोरीको लागि खुल्ला हुन्छ क्या। मेरो लागि चाहिँ त्यो हो आमा चाहिँ। अनि त्यो भएको हिसाबले चाहिँ यो एक वर्षको अवधिमा नि, हुन त म तपाईँहरूसँग पहिलादेखि नै एकदम धेरै नजिक छु, तर मैले मिडिया चलाइदेखेको एक वर्षको अवधिमा चाहिँ म एकदमै धेरै रोएँ अनि एकदम धेरै पीडा भयो मलाई होइन, एकदम धेरै दुःख भयो। अनि बिचमा यस्तो उतार चढाव आयो कि जीवनमा होइन, अब जिन्दगी अब के सकिँदैन भन्ने जस्तो पनि आयो। अनि त्योबाट मान्छेले हेर्थ्यो पवित्रा लामालाई होइन, फेसबुकमा मिडियामा होइन, ओ खुसी छ भन्थ्यो, तर मेरो मनभित्र मेरो आँखाभित्र त्यो पीडाहरू चाहिँ लुकिरहेको पनि थियो, देखाउन पनि सकिरहेको थिएन होइन। सायद त्यो पीडाहरू व्यक्त गर्न पनि सकिँदैन होला, कति कति पीडाहरू व्यक्त गर्न सकिँदैन, कतिपय चिजहरू बाहिर भन्न पनि सकिँदैन, देखाउन पनि सकिँदैन। त्यो एक्लै बसेर रुन मात्र सकिन्छ कि आफ्नै कोठाभित्र होइन, त्यो हुन्छ। कतिपय देखाउँदिनँ म, कसैलाई पनि देखाउँदिनँ, मेरो परिवारलाई त झन् म देखाउनु पनि नपरोस् कहिले पनि जिन्दगीमा चाहिँ होइन। अनि त्यो भएको हिसाबले कहिलेकाहीँ के लाग्छ भने म छोरी मान्छे हो, के गर्छु भनेर आएको समाजमा होइन, कहिलेकाहीँ आफ्नै कारणले, आफूले माया गरेको कारणले, आफूले विश्वास गरेको कारणले कहिलेकाहीँ कमजोर भइदो रहेछ होइन। त्यो कमजोरीपनको फाइदा धेरैजनाले उठाउँदो रहेछ। अब चाहिँ म अझ निडर भएर शक्तिशाली भएर यो समाजको मान्छेले के खोज्दो रहेछ, जसले मलाई सङ्गत गर्यो नि, जोसँग म आजसम्म सङ्गतमा छु नि, ती व्यक्तिहरूले के चाहिँ सोच्दो रहेछ त, के चाहिँ खोज्दो रहेछ त, अझ म उनीहरूलाई नजिकबाट बुझिरहेको छु क्या। उनीहरूको खोज अनुसार म अझ बन्ने प्रयास गरिरहेको छु। किन तल अलि तल भएर बस्ने त होइन, उसको खोज अनुसार त बनिदिनु पऱ्यो नि त। उसको खोज अनुसार भने मतलब उसले भने अनुसार होइन कि यो समाजको लागि अझ निडर भएर देखाउनु पऱ्यो, अझ शक्तिशाली भएर देखाउनु पऱ्यो भनेर नै मैले राजनीतिमा हात हालेको छु। सफल हुन्छु या हुँदिनँ चाहिँ थाहा छैन होइन, तर जीवनमा अगाडि बढ्ने प्रयास चाहिँ गरिरहन्छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई बर्थडे विस गर्नुहुने,